आज हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा विशिष्ट विशेष त पत्रकारिता क्षेत्रका विशिष्ट गुरुहरू नै भनौँ अथवा हाम्रा सिनियर दाजुहरू, आज एउटा विशेष कार्यक्रम लिएर हामी यहाँ आइपुगेका छौँ। हामी एउटा सम्मानको कार्यक्रम, स्वागतको कार्यक्रम र एउटा आत्मीयता साटासाटको एउटा भावुक कार्यक्रम लिएर यहाँ उपस्थित छौँ। किनकि नेपालबाट हाम्रा श्रद्धेय वरिष्ठ पत्रकार दाजु पुरुषोत्तम दाहालज्यू यहाँ पाल्नुभएको छ र यो डिसी क्षेत्रमा उहाँलाई भेट्न पाउँदा एउटा खुसी पनि लाग्यो। र म गुणराज लुइटेलको तर्फबाट र अमेरिका क्षेत्रबाट यहाँ हेडक्वार्टर रहेर सञ्चालित यो अन्तर्राष्ट्रिय पत्रकार सञ्जाल इन्जा भनेर हामीले भनिरहेका छौँ, त्यो पत्रकार संस्थाको तर्फबाट र सम्पूर्ण यसका सदस्य साथीहरू लगायत अमेरिकावासी, डायस्पोरावासी हामी सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट समेत म चाहिँ पुरुषोत्तम दाजुलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकचोटि दाजुतिर केन्द्रित गरिदिनु होला क्यामेरा प्लिज।
हजुर।
र साथै हामीसँग भाउजूको पनि सवारी भएको छ, भाउजूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। र हाम्रा इन्जा यो पत्रकार सञ्जालका संरक्षक हामी सबैका वरिष्ठ व्यक्तित्व योगेश उपाध्याय दाई यहाँ उपस्थित हुनुहुन्छ, दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको कार्यक्रमलाई एउटा गाइडेन्स मोडरेट गरेर हामीलाई चाहिँ यो अनौपचारिक कार्यक्रम हो, तैपनि पुरुषोत्तम दाईको स्वागतमा दुई शब्द दाईले पनि व्यक्त गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। हाम्रा सदाबहार सल्लाहकारको रूपमा हामीलाई एउटा ब्याकअप जहिले पनि दिइरहनु हुने वरिष्ठ पत्रकार हरि अधिकारी दाई हुनुहुन्छ हामीसँग। दाईले पनि आफ्ना दुई शब्द सहित पुरुषोत्तम दाईलाई स्वागत गरिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। हाम्रा अब इन्जाका वरिष्ठ उपाध्यक्ष विष्णु शीतलज्यू हुनुहुन्छ। उहाँकै पहलमा यो आज अचानक भेटघाटको कार्यक्रम राख्न हामी सफल भयौँ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु र उहाँले पनि आफ्ना विचारहरू यहाँ चाहिँ एक्सचेन्ज गरिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। अनि हाम्रो नेपालदेखि नै एउटा सामाजिक अभियन्ता, एउटा भ्रष्टाचार विरोधी अभियानका अभियन्ता अनि एनआरएन भर्जिनिया च्याप्टरका अध्यक्ष समेत रहनुभएका हाम्रा कृष्ण सादगी भण्डारीजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै हामीलाई चाहिँ दुई शब्द दाईको स्वागतमा समेत केही अन्तर्क्रियात्मक बनाइदिनु हुनेछ भन्ने आशा लिएको छु। त्यसै गरी हाम्रा चाहिँ अमेरिका डायस्पोरा स्थित पत्रकार मात्र नभएर एउटा एनआरएन अभियन्ता र एउटा समाजको सामाजिक लिडरसिप लिने कुनै पनि क्षणमा कुनै पनि पलमा नचुक्ने व्यक्तित्व, त्यसै गरी पछिल्लो फेजमा आएर पत्रकारिताको क्षेत्रमा समेत यो dcnepal.comबाट काम गरिरहनुभएका हाम्रा एउटा चाहिँ डायस्पोराकै अभियन्ता भन्न चाहन्छु म, परशुराम भण्डारीजी हामीसँग हुनुहुन्छ। र परशुरामजीले समेत लाइभ समेत गरिदिइरहनु भएको छ अहिले डिसी नेपालबाट। साथै आफ्ना विचारहरू पनि दाईको स्वागत सम्मानमा राखिदिनु हुनेछ भन्ने आशा लिएको छु। र यहाँ हामीसँग केशर कार्कीजी हुनुहुन्छ। हाम्रो नेपालमा छँदाखेरि पत्रकार मात्र होइन कि अब पत्रकारहरूलाई सहयोगी टुल पनि हुनुहुन्थ्यो उहाँ। यो टेक्नोलोजीबाट कसरी सहयोग गर्ने, सपोर्ट गर्ने, हरेकले उहाँसँग चाहिँ धेरै पत्रकार साथीहरूले सहयोग लिनुहुन्थ्यो। यहाँ पनि हामी सबैलाई एउटा चाहिँ सहयोगी भूमिकामा जहिले पनि रहनुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। अनि विजय थापाजी जो enepalese.comको सम्पादक हुनुहुन्छ, यहाँको पपुलर एउटा मिडिया, साथै हाम्रो यो इन्जा सञ्जालको पनि उहाँ सञ्चार डाइरेक्टर पनि हुनुहुन्छ र एउटा झर्रो नेपाली भाषा बोल्नुहुन्छ, लेख्नुहुन्छ, सक्रिय पत्रकार हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजै मात्रै विजयजीले दाईको अन्तर्वार्ता लिनुभएको थियो। छोटो मिठो तवरमा दाईका धेरै गहन विचारहरू त्यसमा आएका थिए अन्तर्वार्तामा, त्यो पनि एउटा हामीलाई चाहिँ जानकारीमूलक नै भएको थियो। त्यसै गरी यशोदा भाउजू र हाम्रो सानो नानु, सानो छुनमुन नानु, नाम अलिकति बिर्सेँ,
अनुष्का अधिकारी।
अनुष्का अधिकारी, अनुष्का पनि यहाँ हुनुहुन्छ। हाम्रो फ्युचर लिडर हो उहाँ। डायस्पोरामा हामी युथहरूको एकदम खोजी गरिरहेका छौँ। You need to lead the society tomorrow, okay? Nepalese American community.
I'll do.
Okay, are you ready? So यो अनौपचारिकै कार्यक्रम हो र अब यसमा यो थोरै म फेरि किन अहिले दोहोऱ्याएर बोलिरहनु भन्ने हिसाबले फ्लोरमा जानु अगाडि अलिकति यो इन्जा के हो भन्ने बारेमा चार लाइन भनिहालौँ दाइ, योगेश दाइको अनुमतिसहित। र इन्जा चाहिँ एउटा स्वतन्त्र निरपेक्ष, मतलब विभिन्न हिसाबले भन्नुपर्दाखेरि एउटा इस्यु बेस र प्रोजेक्ट बेस काम गरौँ भन्ने हिसाबले हामीले 1-2 वर्ष अगाडि वरिष्ठ दाईहरू समेतको रोहबरमै हामीले यो गठन गरेर अगाडि बढाएको थियौँ दाई। र यो बिचमा इन्जाले केही कामहरू पनि गर्दैछ। संसारभरिको डायस्पोराको जर्नलिजमलाई, जर्नलिस्ट साथीहरूलाई र सोसाइटीहरूलाई जोड्ने केही कोसिस गरिरहेछ र सकेको ठाउँमा इन्डिपेन्डेन्टली गर्ने कोसिस हामी गरिरहेका छौँ। नसकेको ठाउँमा अथवा चाहिँ त्यसमा चाहिँ कुनै त्यसले चाहिँ विविध रङ लिन्छ भने हामी त्यो काममा जाँदैनौँ। त्यो तरिकाले चाहिँ हाम्रो एउटा अप्रोच सोसाइटीमा इस्युलाई पहिचान गर्ने र त्यसको कोलाबोरेट कस्तो सङ्घ संस्था व्यक्तिसँग गरेर त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ अथवा त्यो इस्युलाई सक्सेस गर्न सकिन्छ, त्यसरी हामी हेर्दैछौँ। र यसमा चाहिँ प्रोजेक्ट बेस्ड अर्गनाइजेसन भन्नुको मतलब चाहिँ के त भन्दाखेरि हाम्रो मकसद भनेको चाहिँ डायस्पोराबाट नेपालको पत्रकार र पत्रकारितालाई हामीले कसरी सहयोग पुर्याउन सक्छौँ, त्यहाँको स्वतन्त्रता, त्यहाँको सामाजिक अभियान, त्यहाँको ट्रान्सपरेन्सी, त्यहाँको प्रजातान्त्रिक एक्सर्साइजहरू र त्यसको मिडियामा हुन सक्ने सोझो इम्प्याक्ट अथवा मिडियाले सोसाइटीलाई पार्न सक्ने एउटा पोजिटिभ इम्प्याक्टमा हामीले चाहिँ के होस्टेमा हैँसे गर्न सक्छौँ, हाम्रो कोसिस बल चाहिँ त्यही नै हो। र नेपालका विभिन्न मिडिया रिलेटेड सङ्घ संस्था अर्गनाइजेसनसँग पनि एउटा समन्वय गरेर उहाँहरूका प्रपोजल, उहाँहरूका इस्युहरू, उहाँहरूले गरिरहनु भएको काम कुराहरूलाई पनि यहाँबाट कसरी ब्याकअप गर्न सक्छौँ हामी, त्यसलाई ब्याकअप इन the sense एउटा चाहिँ यहाँको रिसोर्स सेन्टरहरू समक्ष कसरी हामी कनेक्ट गराउन सक्छौँ। हामी आफैले पकेटबाट त कति खर्च गर्न सकिन्छ र $2-4 खर्च गरेको एउटा क्षणभरमा सिद्धिन्छ पनि, त्यसले ठुलो इम्प्याक्ट नगर्ला पनि, कहिलेकाहीँ सानो स्केलमा त केही होला। तर पनि हामीले चाहिँ यस्तो हेरिरहेछौँ कि एउटा लङ टर्म फन्डिङ हुन सक्ने, त्यो पनि एउटा कजको लागि र नेपालको कजमा, नेपालको मिडियाको कजमा केही हुनसक्छ कि भन्ने त्यही नै पहल हो हाम्रो। र हामीले केही सकेसम्मको कोसिस अलिअलि गरिरहेका छौँ र यसबारेमा अहिले अरू दाईहरूले पनि एउटा समीक्षात्मक रूपबाट आफ्नो विचारहरू पनि दाईको स्वागत साथसाथमा व्यक्त गरिदिनु हुनेछ। र अब इन्जाको बारेमा धेरै म भन्न चाहन्न। अहिले नेपालमा एसिया अफिस गठन भएको छ दाई। अब त्यसमा हाम्रो तारानाथजी, हाम्रो टङ्क पन्तजी लगायत पत्रकार साथीहरू हुनुहुन्छ। त्यहाँ बिस्तारै 1 तारिकमा हामी एउटा इन्जा डे भनेर काठमाडौँमै कार्यक्रम गर्दैछौँ, यो मार्च 1मा। र त्यो कार्यक्रमको लागि म आफै पनि जाँदैछु उपस्थित हुनको लागि। र हामीले अस्ट्रेलियामा पनि हाम्रो सानो स्ट्रक्चर खडा गरेका छौँ अनि युरोपमा खडा गरेका छौँ। अहिले क्यानाडा र अमेरिका एउटै एउटै छ, त्यस कारणले क्यानाडामा पनि हुनुहुन्छ। अब अमेरिकामा हेडक्वार्टर यसको रहेको छ र अलिकति विदेशी एजेन्सीहरू जो नेपालको पोइन्ट अफ भ्यूबाट भन्दा यहाँबाट भन्नुपर्दा चाहिँ अमेरिकामा हेडक्वार्टर राखेर काम गरिरहेका युनाइटेड नेसन्स लगायत जति पनि सङ्घ संस्थाहरू छन् मिडियासँग सम्बन्धित, आइएफजे होस् अथवा चाहिँ अरू यो प्रोटेक्टिभ जर्नलिस्टहरूदेखि लिएर जति पनि छन्, हामीले 10-12वटासँग एउटा रिलेसन इस्टाब्लिस अहिले गरिसकेका छौँ र उहाँहरूसँग कम्युनिकेसन भइरहेछ। एटलिस्ट उहाँहरूको बुलेटिन सेयरिङ गर्ने, हाम्रो बुलेटिन उहाँहरूले लिने र इच अदरलाई अन्डरस्ट्यान्डिङ गर्ने। एसपिजे लास्ट दुई वर्ष अगाडि योगेश दाई म हामी आफै पनि गएका थियौँ त्यहाँ। एसपिजे प्रोफेसनल जर्नलिस्ट सोसाइटी अमेरिकाकै हो, त्यसमा पनि 10,000भन्दा बढी पत्रकारिताका विद्यार्थी प्रोफेसरहरू सबै हुनुहुन्छ। त्यस कारणले यसलाई हामी सूक्ष्म अनुसन्धान, एउटा अवलोकन र सम्बन्ध विस्तारको क्रममा अहिले छौँ। यो अमेरिकामा 501c भन्छ, जुन यहाँको नन प्रफिट अर्गनाइजेसनको रूपमा काम गर्ने पाउने प्रावधान हामीसँग छ र इन्टरनेसनल्ली काम गर्न पाउने अधिकार प्रावधानहरूको लागि हामीले चाहिँ युनेस्को अन्तर्गत पनि कोसिस गरिरहेका छौँ। उहाँहरूको चाहिँ क्राइटेरिया 2 वर्षदेखि 5 वर्ष सोसाइटीमा एक्टिभली काम गरेको र चाहिँ युनाइटेड नेसन्सको इन्ट्रेस्ट अनुसार मल्टिपल कन्ट्रिजहरूमा काम गरेको अर्गनाइजेसन एलिजिबल हुन्छ। र त्यसै उद्देश्यले पनि इन्जाले विभिन्न देशहरूमा अहिले गतिविधिहरू सञ्चालन गरिरहेको छ। नेपालमा मात्रै नभएर अब हामी चाहिँ अरू अरू ठाउँमा पनि, जस्तो अफ्रिका, ल्याटिन अमेरिका, हरेक ठाउँमा पनि मिडियाको कुनै केहीमा पार्टिसिपेट गर्नुपर्ने एउटा इन्टरनेसनल एजेन्सीले त्यस्तो छ भने हामी पनि त्यसमा सहभागी हुन्छौँ र हाम्रो एउटा चाहिँ ग्लोबल प्रभावको रूपमा यसलाई चाहिँ देखाएर हामी भोलि नेपालको लागि रिसोर्स लैजानेको हामी कोसिस गर्नेछौँ। संक्षिप्तमा यही नै हो दाइ इन्जाको बारेमा। र अब पत्रकार साथीहरूसँग नेटवर्किङ विस्तार गर्ने, दाईहरू जस्तो व्यक्तित्वहरू यहाँ आउनुहुँदा अथवा यहाँहरूले केही प्रोजेक्ट मिसनहरू लिएर अगाडि जानुहुँदा त्यसमा हामी सम्पर्क गरेर कसरी हामी पनि त्यसको पार्ट हुन सक्छौँ त्यस कोसिस हामी गर्दै रहनेछौँ। र अब यसमा विष्णु सरले नै अगाडि बढाइदिनु भयो भने हुन्छ नि त कार्यक्रमलाई।
धन्यवाद अमरजी। अब म सर्वप्रथम दाइलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरलाई, होइन? अमेरिका बसाइ तपाईँहरूको सुखमय रहोस्। र चाहिँ अब यहाँ धेरै कुराहरू इन्डियाको बारेमा अध्यक्षजीले सबै भनिसक्नु भएको हुनाले मसँग खासै बाँकी छैन। र यो सरले पनि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, केशवजीले पनि भन्नुहुन्छ, संस्थाको लिडरहरूले पनि भन्नुहुन्छ। र सबैले चाहिँ भन्दाखेरि मसँग त्यस्तो खासै इन्डियाको बारेमा बाँकी कुरा त छैन। अब हाम्रो यो इन्टरनेसनल नेटवर्क हो, नेपाली जर्नलिस्टहरूको, नेपाली मूलका हामीसँग भुटानी साथीहरू पनि हुनुहुन्छ यसमा, होइन? नेपाली मूलका चाहिँ जर्नलिस्टहरू जो जो जहाँ जहाँ हुनुहुन्छ संसारको विभिन्न ठाउँमा, उहाँहरू चाहिँ यो नेटवर्कमा आउनुहुन्छ भन्ने हाम्रो मान्यता छ, आउँदै हुनुहुन्छ। र हामीसँग एकदमै बिग प्रोजेक्टहरू अहिले छैन, तर हामी त्यो लाइनमै छौँ भनौँ न। सकेसम्म हामी गर्छौँ, नेटवर्कमा ल्याउँछौँ साथीहरूलाई र त्यो नि के सकिन्छ हामी त्यो गर्छौँ। अब म चाहिँ के जान्न चाहन्छु भने अब दाइको कुरा चाहिँ हामीले लास्टमा सुन्छौँ, होइन? संक्षिप्त कुरा।
संक्षिप्त रूपमा दाईलाई स्वागत गरौँ अनि त्यो पछाडि दाईको गहन कुराहरू हामी
अब हामीले आफ्नो तर्फबाट चाहिँ दाइलाई स्वागत गरौँ। अनि ल अब केशवजी नै स्वागत गर्नुहोस्, कृष्णजीले गर्नुहुन्छ कि जाउँ, अनि दाइको कुरा लास्टमा हामी सुनौँ।
अब क्रमैसँग जाउँ न त। हजुर।
केशवजी,
सबले भन्नु सबै भेट्नु भएछ। मैले त्यो धेरै टाइमपछि भेट भयो। मैले त अब राजधानी मेरो सुरुको अवस्था भेट भएको त्यो अहिले भर्खर
कृष्णजी,
मेरो त्यस्तो केही छैन प्रभु, म दाजुको भाइ हो। अब धेरै समय केही समय हामी चाहिँ एकदम सँगै नजिकै बसेर काम गर्ने मौका पाएँ, दाजुलाई चिन्ने मौका पाएँ, बाहिरबाट सुनेको घटना र विचारमा आवाज सुनेको मान्छे होइन।
हामी सबै दाजुको भाइ हो।
अनि अब त्यो एउटा जीवनका केही कुराहरू मिल्न गएपछि मात्रै त्यो नजिकपनाहरू बढ्छन्। यो बिचमा सङ्गत त हजारौँ मानिसहरूसँग गरियो होला, हजारौँ मानिसहरूसँग सहकार्य भयो होला, तर केही बुँदाहरू, केही जीवनका केही पक्षहरू यस्ता हुन्छन् जसले आफूलाई नजिक रहिरहन प्रेरित गरिरहन्छ। दाजुको चाहिँ म त्यही नजिकको एउटा पात्र हुँ। म केही कुराहरू मिल्छन् जीवनमा, सिम्प्लिसिटीका कुराहरू छन् नि, जुन जीवनलाई सरल ढङ्गबाट बाँच्ने होइन, त्यसलाई त्यही ढङ्गबाट चाहिँ त्यसलाई कसरी हुन्छ त्यो यो कुरामा चाहिँ दाजुको म एउटा प्रेरणा पनि म लिन्छु। दाजुको जीवनशैली, दाजुको कार्यशैली, बोली वचन व्यवहारदेखि लिएर सबै कुरामा। अब हुनुपर्ने त दाजु जस्ता मान्छेहरूले राजनीतिमा गएर राजनीतिकै स्वरूपलाई नै त्यो एउटा फरक ढङ्गबाट परिवर्तन को महसुस हुने गरी ठाउँ स्थापना गरिदिनु पर्ने, एउटा त्यो मोडल स्थापना गरिदिनु पर्ने हो। तर पछिल्लो समयमा मलाई दाजु कमसेकम त्यो जे भए पनि एउटा 4-4 पटकसम्म सङ्घर्ष गरेर प्रजातन्त्रको लागि लडेको, अहिले काम नलाग्ने अवस्थामा पुगेको भए तापनि भोलिका दिनमा काम लाग्ला काङ्ग्रेस पार्टीको चाहिँ नीति तथा अध्ययन अनुसन्धान प्रतिष्ठानको चाहिँ कार्यकारी प्रमुख हुनुभएको छ दाजु। मलाई त्यसमा पनि के लागेको छ भन्दा कमसेकम त्यहाँबाट पनि दाजुले आफ्नो व्यक्तित्व र आफ्नो प्रभावलाई, आफ्नो विचारहरूलाई चाहिँ अझै बढी प्रभावित ढङ्गले, सङ्गठित ढङ्गले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लागेको छ। दाजुको कुरा बढी सुन्न चाहिँ म आएको, त्यसले गर्दा मेरा कुरा केही छैन।
अब यो साइडबाट
पुरुषोत्तम मेरा भाइ हुन्, मित्र पनि हुन्, सहकर्मी पनि हुन्। एक हिसाबले धेरै सहकार्य नगरे सहकार्य घनिष्ठ भएका हुन्। अब मित्रका रूपमा भनौँ वा साहित्य अगुवाईका रूपमा ईन्जाको बारेमा त गुणराजजीले उहाँले धेरै बताइदिनु भयो, विचार आउला। सरलाई हार्दिक स्वागत। मलाई भेट्न पाएकोमा झन्डै 14 15 वर्ष भइसक्यो उहाँलाई टाढै ठाउँमा भेट्न पाएको।
नमस्कार, म बक्सी अधिकारी। पुरुषोत्तम दाई अमेरिका आएको दिनदेखि उहाँ एउटा मोडल व्यक्तित्व हुनुहुन्थ्यो। जुन बेला भर्जिनियामा घटना र विचार कार्यक्रम भएको थियो गाउँ गाउँमा र 7:30 बजेको एउटा घटना र विचार कार्यक्रम आउँदैछ भन्दाखेरि एउटा पौखारीले गेम गर्नुभएको थियो र केही हदसम्ममा राजनीतिक आस्थाभन्दा धेरै माथि भएर बच्चा जनताको समस्याहरू बोल्नुहुन्थ्यो। त्यसलाई सँगै बसेर मैले त्यो बोल्न पाउँछु कि पाउँदिनँ भन्ने पनि लागिरहेको थियो र मैले एउटा गौरवका साथ भन्नै पर्छ, हिजोको एउटा उहाँको ऐतिहासिक कार्यक्रममा म नै त्यही उहाँलाई आमन्त्रण गर्नेमा पनि परेँ। त्यसले म आफूलाई एउटा गौरवान्वित महसुस पनि भएको छु र तपाईँलाई डिसीमा हार्दिक स्वागत गर्दै जे भोग्नु भएको छ र जे लेख्नु भएको छ जनताका पक्षमा र प्रवासका पक्षमा क्लियरसँग सर्लाम खरेर आउनुभएको छ। म चाहिँ भन्छु राजनीतिक यात्रा भन्दा पनि एउटा यो एउटा पत्रकारिताको यात्रा, साहित्यिक यात्रा चाहिँ अझ बढी अब्बल हुन्छ कि भन्ने ठानेको छु र तपाईँको यो यात्रा अझ सहज होस्, सफल होस् र तपाईँको माध्यमबाट देशलाई माया गर्ने र मिडियालाई माया गर्ने धेरै साथीहरू जोडिन सकौँ, यही कामना गर्दै यो आयोजना गरेर गुणराजजीले बोलाउनु तपाईँले एउटा यो हामीलाई आमन्त्रण गर्नुभयो, मलाई आमन्त्रण गर्नुभयो। डिसी नेपाल मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै तपाईँको अमेरिका बसाइ सफल होस् भन्ने चाहन्छु। धन्यवाद।
भाउजूको
हजुरले पनि केही हजुर भन्नुहुन्छ कि भाउजू?
भन्नु न। अब हरि दाइको ल।
अब हरि दाइ।
धन्यवाद। यो आजको यो कार्यक्रमको आयोजना गर्नुहुने यसको सूत्रधार केशवजी र गुणराज लुइटेलजीलाई म हार्दिक रूपले धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम दाहालजी यसपटक अमेरिका आउने कुरो चलेपछि अथवा उहाँ जहाजमा चढेर यता आउने बेलादेखि नै कहाँ कहाँ जाने होला, कहाँ कहाँ होला कार्यक्रम, यता भर्जिनियातिर आएदेखि त भेट पनि होला कि भनेर मेरो मनमा लागिरहेको थियो र मैले मेरो टेलिफोन नम्बर पनि दिएको थिएँ। अब संजोग त्यस्तै पऱ्यो, कन्ट्याक्ट भएन। आजै बिहान मात्रै चाहिँ पुरुषोत्तमजीको र मेरो कुराकानी भएको थियो। संजोग त्यस्तो पऱ्यो। केशव बरालजी कहाँ बस्नु भएको छ, केशव बरालजीले कन्ट्याक्ट गराइदिनु भएर आज कुराकानी भयो। र म वास्तवमा चाहिँ यो कार्यक्रम नभएको भएदेखि म भोलि अथवा भरे बेलुका चाहिँ केशवजी कहाँ गएर भेटघाट गर्ने वाला थिएँ। अब पुरुषोत्तम दाहालजीको बारेमा हामी यहाँ उपस्थित भएको लगभग सबैलाई थाहा छ। एउटा समर्पित लोकतन्त्रवादी व्यक्ति, एउटा राम्रो चिन्तक, एउटा राम्रो पत्रकार, अडिलो पत्रकारितामा चाहिँ एक किसिमको कीर्तिमानै राखेको घटना र विचारको माध्यमबाट त्यस्तो नेपालको सार्वजनिक जीवनमा भएका केही थोरै महत्त्वपूर्ण मान्छेहरूमध्ये एउटा मान्छे हो पुरुषोत्तम दाहाल। खास गरी पत्रकारिताको क्षेत्रमा सक्रिय महत्त्वपूर्ण व्यक्तिहरूमध्ये चाहिँ उहाँ टप लेभलमै पर्नुहुन्छ। मेरो पुरुषोत्तम दाहालजी उमेरले मेरो भाइ भए पनि मेरो आदरको पात्र हुनुहुन्छ उहाँ। म उहाँलाई जहिले पनि सम्झिरहन्छु एउटा कस्तो हुँदो रहेछ भनेदेखि एउटा मेन्टल वेभलेन्थको कुरा हुँदो रहेछ। यो मानसिक रूपले चाहिँ जुन तरङ्ग चल्छ, हृत तरङ्ग, त्यो हृत तरङ्ग मिल्ने मानिस मध्ये एउटा हो पुरुषोत्तम दाहाल। पत्रकारिताकै क्षेत्रमा लागेका मानिसहरू पनि धेरैजना छन्, साथीहरू धेरैजनासँग मेरो व्यक्तिगत सम्पर्क छ, कतिजनासँग मैले काम गरेको छु, कतिजनालाई मैले काम लगाएको छु। तर पनि हृदयको एकदम निकट हुने मानिसहरू थोरै होलान्। ती थोरै मध्ये पनि सबभन्दा निकटको मान्छे मध्ये एकजना पुरुषोत्तम दाहाल। यसका धेरै कारणहरू छन्। सबभन्दा ठुलो कारण चाहिँ के भनेदेखि पत्रकारिताको क्षेत्र जस्तो नेपालमा बदनाम क्षेत्र र पत्रकारितामा लागेर चाहिँ जथाभावी गर्न एकदमै पाइने र सफल पनि हुने क्षेत्र हो, त्यो पेसा हो। त्यस्तो पेसामा लागेर पनि आफ्नो चाहिँ नैतिक स्तर, आफ्नो एउटा निष्ठा, अङ्ग्रेजीमा इन्टिग्रिटी भन्छ, त्यो इन्टिग्रिटीलाई नेपालीमा ठ्याक्कै के भन्ने हो, त्यो इन्टिग्रिटी अथवा निष्ठालाई चाहिँ बचाएर राखेको, राख्न सकेको र त्यसैका बलमा चाहिँ समाजमा आफ्नो एउटा चाहिँ महत्त्वपूर्ण स्थान राख्न सफल पुरुषोत्तम दाहालजीलाई मैले त्यो रूपमा चिन्दछु। अब संयोगले अहिले चाहिँ मलाई खुसी पनि लागेको छ के भन्दाखेरि नेपाली काङ्ग्रेसले कम्तीमा पनि अलिकति कुरा बुझ्ने मान्छेलाई, अलिकति अनुभवी, अलिकति चाहिँ गर्नुहुने र नहुनेको बिचमा चाहिँ सीमारेखा तोकेर नहुने काम नगर्न तत्पर हुने मान्छेलाई अहिले एउटा चाहिँ काम जिम्मा दिएको छ। अब मलाई यो पनि थाहा छ के भन्दाखेरि जिम्मा दिएको काम चाहिँ राम्ररी सम्पन्न गर्न पुरुषोत्तमलाई गाह्रो छ, किनभने त्यो चाहिँ पुरा सङ्गठनमा यति धेरै किसिमका चाहिँ अप्ठ्याराहरू, चाहिँ समस्याहरू, जटिलताहरू अथवा विकृतिहरू पनि भनौँ यति धेरै चाहिँ भइसकेको छ कि त्यहाँ चाहिँ त्यसलाई राम्ररी ठिक बाटोमा लैजान लागि सानोतिनो प्रयासले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तैपनि मलाई यो कुरामा विश्वास छ कि पुरुषोत्तम दाहालजीले चाहिँ आफ्नो अन्तिम चाहिँ प्रयाससम्म गरेर पनि आफ्नो जिम्मेवारी उहाँले पुरा गर्नुहुन्छ। किनभनेदेखि लामो इतिहास छ, पुरुषोत्तम दाहालले चाहिँ आफूले पाएको जिम्मेवारी राम्ररी पुरा गर्न प्रयास गरेको। अब त्यसमा नेपालकै सन्दर्भमा अब कति ठाउँमा सफल पनि भयो होला, कति ठाउँमा असफल भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने पुरुषोत्तम दाहालको इन्टिग्रिटी, पुरुषोत्तम दाहालको लगन, पुरुषोत्तम दाहालको चाहिँ कुरा बुझ्ने चाहिँ क्षमता, मेधाको बारेमा कुनै शङ्का छैन। त्यसै कारणले हामी भेट भए पनि नभए पनि अब कतिपय सन्दर्भमा के भने हामी सँगसँगै एकै ठाउँमा बसेर पनि काम पनि गऱ्यौँ हामीले, टाढा टाढा बसेर एउटै काम पनि गऱ्यौँ, त्यो त्यस्तो हुन्छ। तर मैले अघि नै निवेदन गरेँ कि मेरो हृदयको एकदम नजिक भएको मानिसमध्ये मैले जहाँ बसे पनि, भेट भए पनि नभए पनि, टाढा भए पनि नजिक भए पनि सदैव सम्झिरहने, सदैव मनले आदर गर्ने मान्छे पुरुषोत्तम दाहालजीलाई यहाँ आएको बेलामा यसरी चाहिँ भेट भयो। मैले चाहिँ वास्तवमा आज बिहान टेलिफोन आउनुभन्दा अगाडि चाहिँ अब पुरुषोत्तम दाहालजी गइसक्ने भयो त क्या भेट भएन अब भनेर ठानेको थिएँ मैले वास्तवमा त। किनभने अब मेरो पनि लिमिटेसन छ नि त, तपाईँहरू सबैलाई थाहा छ कि भने यहाँ चाहिँ भरिनिया बसेर गाडी जो चलाउँदैन त्यसको एकदम गाह्रो, त्यसले कहाँ जाने खोज्नु पनि गाह्रो। अब रिचमन्ड नै बसेको भए पनि रिचमन्ड ढ्याक्कै जाउँ भने म कहाँ जाने, यहाँ थोरै म त टिकट काटेर कहाँबाट टिकट काटेर पुगिन्छ भने पनि थाहा छैन होइन, त्यो त थियो। तैपनि यो भेट भयो। र पुरुषोत्तम दाहालजीको बारेमा तपाईँहरूलाई अर्को एउटा कुरो नि म बताउँछु कि पुरुषोत्तम दाहालजी राम्रो लेखक पनि हो। उहाँको चाहिँ शान्ता नानीको चाहिँ नानीले गरेको एउटा सानो परोपकारको काममा आधारित एउटा उपन्यास लेख्नु भएको छ शान्ता भन्ने, त्यसको मैले समीक्षा पनि गरेको हुँ कुनै बेला। त्यसको अङ्ग्रेजी संस्करण नै आयो अरे भन्ने सुने मैले, त्यो पनि खुसी लागेको छ। त्यो उपन्यास पनि एकदम आफ्नो एकदम निकटतम मान्छेको बारेमा र निकटतम मान्छेले गरेको एउटा निकटतम मान्छेलाई सहयोग गरेको बारेमा कुरो लेख्दाखेरि असाध्यै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो गाह्रोलाई पनि राम्ररी चाहिँ समेटेर त्यो गाह्रोबाट पार भएर एउटा राम्रो पठनीय उपन्यास लेख्नु भएको छ पुरुषोत्तम दाहालजीले। त्यो पनि एउटा हो। त्यसपछि एकदम भव्य एउटा पत्रकारिता, मेरो पत्रकारिता भन्ने किताब पनि लेख्नु भएको छ। अब म देखाइदिइहालौँ।
हजुर।
यसमा चाहिँ सेकेन्ड एडिसन, यसमा चाहिँ के भने काहीँ काहीँ चाहिँ एक दुईवटा सन्दर्भमा मेरो नाम पनि त्यहाँ छापिएको छ, त्यसलाई पनि म खुसी छु भन्नु पऱ्यो। तर यो किताबको बारेमा चाहिँ मलाई लागेको के भने यसलाई अलिकति सम्पादन गरेर ब्रसिङ गरेर यसलाई अलिकति छरितो बनाएको भए चाहिँ हुन्थ्यो जस्तो पनि मलाई लागेको हो। त्यो चाहिँ अब एकचोटि छापिसक्यो, छापिएपछि छरितो बनाउनु मिलेन, अलिकति पेज थपिए जस्तो थियो दोस्रो संस्करण चाहिँ अझ त्यो पनि लाग्यो।
प्रतिक्रिया पनि छापेपछि नै आउने हो नि।
तर के भनेदेखि मेरो भनाइको मतलब के भने पुरुषोत्तम दाहाल चाहिँ रेडियो पत्रकार मात्रै होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै होइन, एउटा प्रशिक्षक मात्रै होइन, एउटा टिचर मात्रै होइन, ऊ एक राम्रो लेखक पनि हो। अब त्यो चाहिँ धेरैवटा गुण एउटै व्यक्तित्वमा भएको मानिसहरू कम हुन्छन्। त्यस हिसाबले पनि पुरुषोत्तम दाहालको कदर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अब निकटको मान्छे, मन परेको मान्छेको बारेमा जति भने पनि कम हुन्छ, त्यस कारणले म धेरै कुरो भन्न चाहन्न। पुरुषोत्तम दाहालजीको चाहिँ अब मलाई डेफिनेटली अमेरिका बसाइ राम्रै भयो होला, अब जाने बेला नै भइसकेको छ, अलिकति झन्झट पनि भयो होला, त्यो के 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 जनसम्पर्क समिति भनी नेपाली काङ्ग्रेस अलिक झन्झटमा पनि उहाँ पर्नुभयो होला, कता कता भयो होला, कतिजनाले बोलायो होला, छाता माला पनि लगाइदिए लगाइदिए गरे होला, त्यो चाहिँ भयो होला। तैपनि त्यही न्युमा पनि अमेरिकाको कतिवटा स्टेट, यहाँको जनजीवन, यहाँका नेपालीहरूको रहनसहन, कसरी बसिरहेका छन् नेपालीहरू के रहेछ, त्यसको बारेमा पनि केही अध्ययन भयो होला। त्यो अध्ययन पनि भोलिको पुरुषोत्तम दाहालको लेखकका लागि केही न केही फाइदा होला र त्यसबाट कुनै एउटा कृति आयो भनेदेखि नेपाली पाठकहरू लाभान्वित नै होलान् भन्ने म आशा गर्दछु। र यति भन्दै म चाहिँ पुरुषोत्तम दाहालजीको बाँकी बसाइ राम्रो र राम्रै शुभयात्रा भएर नेपालमा फर्केर नेपालमा पनि केही रचनात्मक ढङ्गबाट नेपाली समाजलाई योगदान उहाँले लामो अवधिसम्म दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। स्वागत पनि र भावी जीवनको शुभकामना। साथै एउटा कुरो भनौँ, उहाँले चाहिँ हाम्रो बहिनीले, शान्ता बहिनीले चाहिँ कलेजो चाहिँ डोनेट गर्नुभएको हो उहाँको मामालाई हुन्छ। मामालाई अहिले कस्तो छ स्वास्थ्य? मामा त जान्नु मलाई थाहा छ, अहिले ठिकै छ र यो चाहिँ स्वास्थ्यमा कुनै जटिलता नहोस् र राम्रो होस् भन्ने पनि म स्वास्थ्य र शुभकामना दिन चाहन्छु र धन्यवाद।
हजुरको आफ्नो
हजुरको स्वास्थ्य अहिले राम्रो छ।
यता विजय
हजुरलाई बस्नु अनुरोध आयो झन्झटसम्म।
ल
फोटोको, क्यामेराको सबै
फोटो?
म छोटो बोल्नु म
कुराको भनिएको पत्रकार साथीहरूले दाईहरूले त्यसो भनेपछि मैले मान्नै पऱ्यो भनेर म पनि उठेर जाएँ।
ए हजुर।
अब म चाहिँ पुरुषोत्तम दाईभन्दा अगाडि हाम्रो चाहिँ इन्डियाका चाहिँ मिडिया डाइरेक्टर विजय थापाजीलाई चाहिँ दाईलाई स्वागत गरिदिन म अनुरोध गर्छु र त्यसपछि हामी दाईका कुरा सुन्छौँ।
हजुर, सबैभन्दा पहिला पुरुषोत्तम दाहाल दाई, हाम्रो आदरणीय दाईलाई नमस्कार गरेँ। अझ बिहान पनि सधैँभरि नेपालमा 4 दशक भने 42 वर्षसम्म पेसामा होमिनुभएका दाइलाई अमेरिका आएर अङ्कीय पत्रिका इनेप्लिसको मार्फतद्वारा यो सानो कुराकानी गर्न पाएँ। त्योभन्दा मेरो लागि ठुलो कुरा केही होइन। धन्य छु दाइलाई, फेरि एकपटक म मुरी मुरी धन्यवाद दिन चाहन्छु। दाइ, अब सामाजिक सचेतनामा सदैव खबरदारी गरिरहने पेसामा संलग्न रही है, सदैव निष्पक्ष, निडर र कलम निरन्तर चलाइरहने दाई, श्रद्धेय दाई दाहाल दाईको हामीले पृष्ठभूमि पहिलेदेखि देखेका हौँ। र एउटा भनिन्छ, अरूलाई उज्यालो दिने चिज या वस्तुले सदैव आफूलाई जलेर खरानी बनाउनुपर्छ भन्ने भनाइ छ, जसले खरानी भएपछि मात्रै त्यो व्यक्ति अथवा वस्तुको चाहिँ अनन्तकालसम्म इतिहासले सम्झिन्छ भनिन्छ। त्यसको मैले चाहिँ अहिले ज्वलन्त उदाहरण जिउँदा इतिहासको रूपमा यो क्षेत्रमा लागेर गर्नुभएको दाईको धेरै। अनि यो दूरदर्शन अनि यो अहिले अङ्कीय पत्रिकामा अनि त्यो रेडियोसम्म हामीले घटनाभित्र पहिलेदेखि सुनेर आएको हौँ। साह्रै प्रभावित भएको नै आज संयोगवश यो सानो कुराकानी गर्ने अवसर मिल्यो। सधैँभर मेरो स्मृति पटलमा यो कुराहरू राखिरहनेछु र मेरो लागि अहोभाग्य हो। र यी नेप्लिज भन्ने एउटा दाइ 2012 जनवरी 1 देखि स्थापना भएको यो एउटा सामुदायिक अङ्कीय पत्रिका, विद्युतीय पत्रिका हो। निस्वार्थ भावनाले काम गरिरहेको, खालि काम गरेर उब्रेको समयमा मात्रै हामीले समाजमा यसरी काम गरेका छौँ र अमेरिकाभरि मात्र नभइकन विश्वभर चाहिँ यो पत्रिकालाई बढ्दो होइन समुदायमा गरेको योगदानप्रतिको गरेको हाम्रो योगदानलाई मन पराइदिनु भएको छ, त्यही नै हो। र दाइको बसाइ सुख रहोस्, रहिरहेको छ भन्ने अहिले पनि मैले ठानेको छु र अर्को हप्ता दाइ जाँदै हुनुहुन्छ, यात्रा शुभ रहोस्। र इन्जा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल, जसलाई हामीले चाहिँ इन्जा भन्छौँ, इन्जाको सञ्चार निर्देशक रहेको हैसियतले यहाँलाई फेरि एकपटक हार्दिक हार्दिक स्वागत गर्दै अहिलेलाई केही शब्दहरू पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद विजयजी। अब हामीले चाहिँ दाइका कुरा सुन्ने चाहिँ पालो आयो। अब विजयजीको अब यो उहाँले भनिसक्दाखेरि पनि म अलिकति मलाई भन्नु मन लाग्यो, eneplis.com चाहिँ यो एरियामा, यो डिसी मेरील्यान्ड भर्जिनिया खास गरी भनौँ न, यो एरियामा भएका नेपालीहरूको बिचमा चाहिँ एकदमै चाहिँ एउटा प्रभावकारी मिडिया भएको छ अहिले। यतिसम्म कि नेपालीहरूको प्रोग्राम भयो भने ई नेप्लिज नपुगेसम्म सब गर्नु सुरु नगर्ने कि भन्ने स्थिति त्यस्तो चाहिँ नि पुगेको छ। र उहाँहरू दाजुभाइ हुनुहुन्छ विश्व थापा र के अरे उहाँहरू धेरैजना दाजुभाइ मध्येको यो मिडियामै चाहिँ दुईजना लाग्नु भएको छ, एकदमै लाग्नु भएको छ हाम्रो चाहिँ नि विजयजी र विश्वराजी। र उहाँहरू दुईजना आफू काम पनि गर्नुहुन्छ र कसरी पुग्नुहुन्छ हामी नै, म चाहिँ छक्क पर्छु कि यसरी मलाई चाहिँ आश्चर्य लाग्छ कहिलेकाहीँ, भ्याउनु भएको छ सबतिर। र उहाँहरूको पत्रिका अब दाइले क्लिक गर्नुभयो भने सबै कुरा त्यहाँ थाहा हुन्छ। र आदरणीय दाइलाई आज हामीले चाहिँ पाएका छौँ र दाइका चाहिँ कुराहरू सुन्ने यो अवसर हामीले पाएका छौँ। दाइ अब हामी सुनौँ हजुरका विचार।
हस्, धन्यवाद इन्जाको सबै साथीहरूलाई, अध्यक्षजी सहित सम्पूर्ण साथीहरूलाई, सम्बद्ध मेरा आदरणीय दुईजना यहाँ अग्रजहरू हुनुहुन्छ। एकजना योगेश दाई हुनुभयो, अर्को हरि दाई हुनुभयो। योगेश दाईसँग मैले संस्थागत रूपमा काम गरेँ। अघि बिहान पनि मैले उल्लेख गरेको थिएँ च्यानल नेपालको सन्दर्भ स्पेस टाइम्समा, र त्यहाँ मैले कार्यक्रम पनि चलाएँ अग्नि परीक्षा भनेर अनि बन्दी थियो। र स्पेस टाइम्समा म सम्पादक हुँदा म आर्टिकलहरू पनि लेख्थेँ। र हरिदाईसँग त अझ त्योभन्दा पहिल्यैदेखि, किनभने उहाँ सूचनामा संचारमा हुनुहुन्थ्यो, त्यो बेलादेखि उहाँलाई हामी चाहिँ को भन्दाखेरि अलि होचो होचो अधिकृत भन्थे, केही कुरा नाम लिनु पऱ्यो भने त्यसलाई गएर भेट्न अनि बल्ल हुन्छ काम भन्थे हामीलाई। त्यो बेलादेखि हामीले चिने हरिदाईलाई। र सबभन्दा पहिला म यहाँहरू सबैलाई किन धन्यवाद दिन्छु भने यस्तो व्यस्त समयमा पनि अमेरिकामा बस्दा मैले यहाँको नेपालमा बस्दाखेरि एउटा सुन्थेँ कुरा, जब म यहाँ 1.5-2 महिना बसेँ, 2.5 महिना जति म बसेँ, बडो मलाई आश्चर्य लाग्यो। हामी त्यहाँ बसेर हेर्ने र साँच्चै यही ग्राउन्डमा आएर हेर्दाखेरि चाहिँ धेरै जमिन आकाशको अन्तर हुँदो रहेछ भन्ने मलाई लाग्यो। यस्तो व्यस्त समयमा पनि कम्तीमा पनि पुरुषोत्तम दाहाललाई सम्झिदिनु भयो, म धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। र बिहान विजयजीले जुन चाहिँ ई नेप्लिजमा अनलाइनमा मेरो विचारहरू राख्ने अवसर दिनुभयो, म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूप्रति म आभारी छु। सबैले यस्तो माया मलाई योगेश दाईले हरिदाईले भनेका कुराहरू, भाइ कृष्णसँग त म बसेँ केही समय, हामीसँगै दाजुभाइसँगै काम गऱ्यौँ, 6-7 महिना सँगै काम गऱ्यौँ। त्यसपछिका दिनमा पनि र विष्णुजीसँग पनि, केशरसँग त सुरुमै मैले काम गरेको भाइ नै हुनुभयो, हामीले सँगै राजधानी संस्थापकमध्ये ऊ पनि हो एकजना, त्यो बेलामा हामी सँगै काम गर्थ्यौँ। परशु सरसँग चाहिँ चिनजान चाहिँ भएको हो, तर मैत्री त्यस्तो चाहिँ कमै भएको भनौँ न अब त्यति बेला। अब गुणराज भाइ त कुरै भएन एउटै पेसाको मान्छे। वास्तवमा मलाई के लागिराखेको छ भने अहिले दुई तिनवटा कुरा। एउटा कुरा चाहिँ मैले अघि तपाईँहरूले नै भनेका प्रसङ्गमा म दुईवटा कुरा स्मरण गराउँ मलाई लाग्यो।
मैले त्यो प्रेस काउन्सिल पुरस्कार अब मलाई दोस्रोचोटि, पहिलोचोटि हाम्रो गोविन्द वियोगी यो गोपालदास प्रेस काउन्सिल पुरस्कार भइसकेपछि अनि दोस्रोचोटि मलाई त्यो बेलामा प्रेस काउन्सिल पुरस्कार दिँदाखेरि मैले एउटा कमिटमेन्ट गरेको थिएँ। मैले के भने म जिन्दगीभर स्वतन्त्रता विरुद्ध कलम चलाउने छैन भनेर। जिन्दगीभर म बाँचुन्जेल जति कलम चलाउनेछु मेरो स्वतन्त्रताको निम्ति मात्रै समर्पित हुन्छ। त्यो निष्ठाभन्दा म बाहिर जान सक्दिनँ भनेर त्यो दिन मैले बोलेको थिएँ। अनि दोस्रो कुरा चाहिँ गिरिजाप्रसाद कोइरालासँग अलिक ठाकरठुक्क पऱ्यो मेरो। रेडियो नेपालमा कार्यक्रम घटना र विचार चलाउँदाखेरि उहाँहरू मूल्य होइन शक्तिको कुरा गर्नुहुन्थ्यो, हामी मूल्यका कुरा गर्थ्यौँ, फरक त्यही। म अहिले त्यसो भनेर आदरणीय नेताको विषयमा यहाँ केही भन्न चाहन्न म, किनभने त्यो विगत भइसक्यो सबै कुराहरू। उहाँसँग मैले एक दिन यसै कुरै कुरामा मैले भने हामी चाहिँ कस्तो थियो भने प्रधानमन्त्री हुँदा पनि उहाँलाई गिरिजा दाजु नै भन्थ्यौँ। रेडियो नेपालमा पनि मैले घटना विचार चलाउँदा इन्टरभ्यू लिँदा पनि गिरिजा दाजु नै भन्थ्यौँ। हाम्रो बडो विचित्रको सम्बन्ध थियो त्यो। मैले त्यो बेलामा अलिकति ठाकरठुक्क पर्दाखेरि मैले उहाँसँग एउटा कुरा भने, मैले भने गिरिजा दाजु तपाईँले मभन्दा योग्य मान्छे पाउनुहुन्छ, निसन्देह मभन्दा हजारौँ मान्छे योग्य हुनुहुन्छ, शङ्का छैन। मभन्दा बढी सक्रिय पनि मान्छे छन्, हजारौँ मान्छे मभन्दा बढी सक्रिय पनि छन्। मभन्दा बढी तपाईँलाई एकदम नै एकदम चाहने मान्छे त लाखौँ होलान्, मेरो त कुरै भएन। तर एउटा कुरा चाहिँ भेट्न गाह्रो छ भने के भने त्यो निष्ठा र इमान्दारिताको म जत्तिकै मान्छे भेट्न चाहिँ गाह्रो छ भने मैले अरू केही मसँग योग्यता छैन, केही छैन। उहाँलाई मैले जवाब दिएँ, तर उहाँ बोल्नु भएन त्यस बेलामा, उहाँको आफ्ना बाध्यता थियो होला। आज पनि यो दुईवटा कुरामा मेरो पत्रकारिता केन्द्रित छ, एउटा स्वतन्त्रताको कुरोमा, एउटा निष्ठाको कुरोमा, इमान्दारिताको कुरोमा। र स्वतन्त्रतासँग अहिले हामीले सामान्य रूपमा जस्तो चाहिँ सामाजिक न्यायको कुरा र मानव अधिकारको विषय त स्वतन्त्रताभित्रै पर्छ नि दुइटै कुरा, यी तत्त्वहरूलाई सकेसम्म नजिक बनाएर पत्रकारितालाई आजसम्म ठेगियो। अब मेरो विश्वास के छ भने म बाँचुन्जेल मेरा जस्तो दिमागले काम गरुन्जेल हात र खुट्टा चलुन्जेल, अरू त सकिँदैन होइन दाइ? अरू दाइ दिमागले काम गरुन्जेल हात र खुट्टा चलुन्जेल लेखिरहने हो र त्यो लेख्ने क्रम छोडिँदैन, जेसुकै जुनसुकै अवस्थामा होस्। अहिले पनि म अनलाइनमा harekpal.com छ हाम्रो, म चलाइराखेको छु। नागरिकमा म अहिले पनि आर्टिकल लेखिरहेको छु। र यो पत्रकारिता भनेको एक प्रकारको अध्यवसाय पनि हो, साधना पनि हो, सबै कुरा हो। उहाँहरू यस्तो उमेर भइसक्यो तैपनि मलाई लाग्छ केही न केही, केही नचले फेसबुकमा पनि केही कुरा लेखेरै बस्छ, त्यो बानी हो, ह्याबिट हो। उहाँ दाईको, हरिदाईको त म काठमाडौँ पनि उहाँको फेसवालबाट चाहिँ म अनलाइनमा सारिराखेको हुन्छु कुराहरू, टिप्पणीहरू आइराखेका हुन्छ। तर यो एउटा बानी पनि हो हामी पत्रकारहरूको, छोडिँदैन कसैले पनि, हामी कसैले पनि छोड्दैनौँ। त्यो हाम्रो चाहिँ एक प्रकारको साधना पनि हो। अब अहिले चाहिँ यहाँ बस्ने साथीहरूले जति हुनुहुन्छ तपाईँहरू यहीँ केही न केही सुखम दुःखम जुनसुकै अवस्थामा हुनुहुन्छ होला आफ्ना ठाउँमा, तपाईँहरू बस्नु भएको छ यो ठाउँमा। मेरो चाहिँ सानो एउटा निवेदन के छ भने नेपालमा वैचारिक अन्तर्विरोध सुरु भयो। हिजोसम्म त्यस्तो थिएन। हिजोको अवस्थामा हाम्रो के थियो भने एउटा मोनार्की थियो, त्यो मोनार्की भनेको एउटा राज संस्था थियो, त्यो ट्रेडिसन मात्रै थियो, त्योसँग कुनै शक्ति थिएन। परम्परा र संस्कार बाहेक त्योसँग कुनै पनि सङ्गठन पनि थिएन र विचार पनि केही थिएन, राजनीतिक विचार पनि केही थिएन, विचार पनि थिएन, उसको सङ्गठन पनि थिएन। उसका पछाडि खालि परम्परा र संस्कृति मात्रै थियो र उसको पुर्खाहरूले गरेको योगदान उसँग जोडिएको थियो। त्यो सानो घट्दै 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 गए जस्तो योगदान चाहिँ घट्दै घट्दै गइरहेको अवस्था थियो। अब अहिले चाहिँ के भयो भनेदेखि वैचारिक रूपमा अन्तर्विरोध सुरु भएको छ नेपालको समाज, नेपालको राजनीतिमा ठ्याक्कै विचार सङ्घर्ष सुरु भयो। यो विचार सङ्घर्षले के गर्यो भनेदेखि संविधानले हामीलाई सम्पूर्ण अधिकार प्रदान गरेको छ, तर त्यो सम्पूर्ण अधिकार प्रदान गरेको संविधानलाई सङ्कुचन गरेर वैचारिक धारमा नियमहरू कानुनहरू बन्न थाले, नीति नियमहरू बन्न थाले। त्यसले हाम्रो सीमा खुम्च्याउने काम सुरु गरेको छ। मैले यो इन्जामा होस् या नेजामा बसेको साथीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय समुदायमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ यो विषयमा गम्भीर बहस गरिदिनु पर्यो, गम्भीर बहस चलाइदिनु पर्यो भने हामीले यत्रो ठुलो परिवर्तन गऱ्यौँ, त्यो परिवर्तनले राजनीतिक समाधान गर्यो र वैचारिक समाधान गर्यो र एउटै धारमा हामी लाग्यौँ भन्ने जुन हाम्रो मान्यता थियो त्यो धराशायी भयो।
त्यो कुरा किन भयो भन्ने कुरालाई चाहिँ र किन गरिँदैछ भन्ने कुरालाई चाहिँ कलम चलाइदिनुपर्छ भन्ने मेरो चाहिँ निवेदन छ। र इन्जादेखि नेजासम्म जति हाम्रो सञ्चार क्षेत्रको साथीहरू हुनुहुन्छ यहाँ बसेर त्यो चिन्ता गरिदिनु भयो भने नेपालमा त्यहाँका बस्नेहरूलाई, त्यहाँ बसेर कलम चलाउनेहरूलाई सहज हुन्छ जस्तो लाग्छ मलाई। नत्र भनेदेखि सामान्य लेखेकै भरमा, एउटा कार्टुन गरेकै भरमा, अथवा अहिले जति कानुनहरू बनेका छन् बडो विचित्र छन् भनेको त्यो कानुनहरू यदि अध्ययन गर्ने हो भने हामीलाई खुला चौरमा संविधानले खुला चौर छोडेको छ, तर अभिव्यक्ति भन्ने तत्त्वलाई चाहिँ एउटा कुनामा यहाँ यो सेटिङभन्दा बाहिर ननिस्की भनेर जम्मै कानुनले छेकेर लिएर गएको अवस्था छ अहिले। त्यो अवस्थाबाट फेरि हामीले, मैले भने नि, वैचारिक सङ्घर्ष गर्नुपर्ने एउटा ठुलो चाहिँ समस्या आइपरेको छ। त्यसमा यहाँहरूको योगदान होला भनेर म आशा गरौँ। र अहिले अमेरिका आउने एउटा सन्दर्भ परेको मात्रै हो, फेरि पनि म आउन सक्छु, किनभने अब फेरि पनि त्यस्तो अनुकूलता पऱ्यो भने मेरो पत्नी शान्ता अघि नै हरिदाईले भनिसक्नुभयो, पहिलो समीक्षा गर्ने नै दाई हो अन्नपूर्ण पोस्टमा। मेरो पुस्तकको शान्ता भन्ने उपन्यासको नेपाली संस्करणको पहिलो समीक्षा गर्ने नै हरिदाई हुनुहुन्छ। शान्ता उनी र म यो पटक चाहिँ मेरो छोरा बुहारीको यो दीक्षान्त कन्भोकेसन थियो मास्टर डिग्रीको, त्यही समारोहमा सहभागी हुन हामी आयौँ र 2.5 महिना हामी यहाँ बस्यौँ।
समारोह।
र मैले चाहिँ यहाँ बस्दा दुई तिनवटा कुरा अनुभव गरेँ। यो देशको 200 वर्षको मात्रै इतिहास छ यथार्थमा, न योसँग कुनै ऐतिहासिक तत्त्वहरू छन्, प्रकृति बाहेक यो मुलुकमा कुनै ऐतिहासिक स्मारक केही पनि छैन। त्योभन्दा पुराना केही कुराहरू थिए होला नि, खास महत्त्वका छैनन्। त 200 वर्षमा उसले गरेको विकास, उसले बसालेको थिति, यहाँ माथि टाउकामा के हुन्छ यहाँ मान्छेलाई आम रूपमा मतलबै हुँदैन। आफ्ना आफ्ना काम, सबैले आफ्नो गाडी गुडाएकै छन्, आफ्नो काममा गएकै छन्, आफ्नो चाहिँ बन्द व्यापार गरेकै छन्, आफ्नो रोजगारी गरेकै छन्, आफूले पालना गर्ने नियम, गाडी हिँड्दाखेरि कति स्पिडमा जानुपर्ने त्यो पनि हेरेर 45 हो कि 40 हो कि 80 हो त्यसै गरी हिँडाएकै छन्। त्यो येलो चाहिँ लाइनलाई क्रस गर्ने कि नगर्ने त्यो पनि आफै गरेका छन्, होइन? ब्लू लाइनलाई कसरी राख्ने, त्यो रेड लाइनमा रोकिने कि नरोकिने आफै भइरहेको छ। राजनीतिले केही पनि छोएको छैन तल। तर हाम्रोमा अहिले सबै कुरा, हामी सबै कुरा छोडेर यस्तै कुरामा हामी अल्झिनु परिरहेको अवस्था छ। यहाँ आउँदा मलाई आश्चर्य लागेको कुरा, यो विकास कसरी भयो होला त यहाँको? अनि मैले यसो विचार गरेँ, एउटा कुरा चाहिँ विश्वास पनि हो कि ठुलो कुरा। हामी कहाँ विश्वास एकले अर्कोलाई कसैले पनि कसैलाई गर्न सक्दैन, किनभने धेरै घटना परिघटनाहरूले विश्वास छैन भन्ने कुरा पुष्टि गरिरहन्छ। विश्वास कसरी गर्ने? अहिलेकै प्रसङ्गमा एकदम लेटेस्ट एउटा इस्यु आयो, यो सञ्चार क्षेत्रको एउटा इस्यु आयो। भनेपछि त्यो 54 सालदेखिको किस्सा हो। त्यो मैले अघि कृष्णलाई भनिसकेँ, म सल्लाहकार हुँदा पनि यो कुरा उठिरहेको थियो। त्यो बेलामा अनेक भर हामीले नै रोक्ने काम गरेका थियौँ त्यो बेलामा। त्यसपछि अहिले बढ्दै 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 त्यही सेक्युरिटी प्रेस आज आएर एउटा मन्त्री को रोजगारी छिन्यो। तर के भएको छ अहिले भने प्रधानमन्त्रीको घरमा बस्नु भएको मन्त्री हुनुहुन्छ, विश्वासको कुरा गरेको है मैले, मन्त्री बस्नु भएको छ उहाँकै घरमा, सम्पूर्ण रूपमा उहाँलाई श्रेष्ठता जिम्मा लाउनु भएको छ, तर प्रधानमन्त्रीलाई केही थाहा छैन भनेर भनिरहनु भएको छ। अब हामीले विश्वास गर्ने कि नगर्ने? प्रधानमन्त्रीले उहाँमाथि विश्वास गरेर उहाँले विश्वासघात गरे हो भने त्यो सबभन्दा ठुलो विश्वासको सङ्कट हो नि त। हामीले हेर्दाखेरि दाइको कमेन्ट पनि मैले पढेको थिएँ, मैले किनभने हामी हरेक कुरामा हाम्रोमा विश्वास छैन। कसलाई विश्वास गर्ने त? घरमा आफ्नो कोठा समेत जिम्मा दिएर राखेको मन्त्री युवाले प्रधानमन्त्रीलाई पनि विश्वासघात गर्छ भने यो देशमा कसको विश्वास कसले गर्ने? गम्भीर कुरा हो नि हाम्रो अहिलेको अवस्था। यस कारणले मलाई एउटा विश्वासको सङ्कट हो कि जस्तो लाग्यो मलाई एउटा। दोस्रो कुरा चाहिँ यो मान्छेमा अनुशासन, डिसिप्लिन आफैले निर्माण गर्नुपर्ने कुरा रहेछ। मान्छेलाई स्वतन्त्रता दिने, स्वतन्त्रतालाई निर्धारण गर्ने तत्त्वहरू के के हुन्, कसरी उपयोग गर्नुपर्छ भनेर त्यसको व्यवस्था गर्ने हो भने मेरो विचारमा बाँकी कुरा आफै हुने रहेछन्। अब यहाँको हेर्दाखेरि विकासको कुरा हेर्दा अस्ति मैले डालासमा बस्दा इन्जिनियरहरूसँग कुरा गरेँ क्या, होइन यो यहाँको हाइवेहरू कति कति किलोमिटर होला, साथीहरू लु त हिसाब गरेर निकाल्नुहोस्, म त जान्दिनँ, गुगलमा उहाँहरूले हेर्नुभयो। उहाँहरूको त नेपालको 1,47,000 वर्ग किलोमिटर टोटल हाम्रो चाहिँ भूगोल भनेको स्पेस भनेको त्यति हो पृथ्वीको। यहाँको 1,66,000 वर्ग किलोमिटर चाहिँ हाइवे मात्रै रहेछ, हाइवे भित्रको होइन कि, भित्रको होइन रहेछ क्या, भित्रको होइन, हाइवे मात्रै 1,66,000 वर्ग किलोमिटर भनेपछि हाम्रो टोटल भूगोलभन्दा पनि 19-20 हजार चाहिँ वर्ग किलोमिटर बढी हाइवे पिच रहेछ यहाँको।
मेनमा हो। कालोपत्रे रोडहरू साना रोड सहित गर्दा चाहिँ इन्डियाभन्दा धेरै, इन्डियाको होल भूभागभन्दा बढी भनिएको छ।
ती भन्दा बढी होला होइन, त्यस्तो छ। गजब कुरा, कसरी भयो होला? हाम्रोमा चाहिँ विकास भएन भनेर आवाज उठ्यो। प्रधानमन्त्रीजीले 6 महिना 7 महिना अगाडि के जवाब दिनुभयो सबैलाई भने, हामीले गरेको कामको विकास भएन भनेर भन्नेहरूलाई कलङ्कीमा गएर हेर्नको लागि म आग्रह गर्छु भन्नुभयो। भनेको त्यो एउटा सानो पुवाल बनाएको छ नि, त्यहाँ यत्रो यत्रो पुवाल बनाएको छ नि त्यो रिङ रोडमा कुत्रुका छिर्ने सबभन्दा ठुलो विकास। अब यस्ता पुवाल यहाँ हिसाब गर्ने हो भने, यदि नेपालले कल्पना गर्ने हो भने 10,000 वर्षमा पनि हामी नसक्ने रहेछौँ। त्यस हिसाबले गर्ने कुरा हो। त्यो कसरी भएको छ, अद्भुत कुरा हो नि।
जबकि यो हाइवेहरूको प्रोजेक्ट खास गरी अझ 66 पछि सुरु भएको।
अब सुरु भयो। अब अर्को कुरा मलाई लागेको एउटा,
1950sमा धेरै जसो हाइवे चाहिँ अमेरिकामा 1950sमा बनेको।
अब अर्को मलाई लागेको कुरा, मलाई एउटा दाइ, मलाई अर्को एउटा कुरा लागेको कुरा बडो एकदम गम्भीर भएको मैले, यो अमेरिका भन्ने देश कसको?
अलिकति होइन, मेन अभियान 66 पछि सुरु भएको।
संसारका मान्छेहरू यहाँ आएका छन्। जो मान्छे यहाँ प्लेनबाट ओर्लिन्छ नि त्यो अमेरिकी भएको छ क्या, यहाँ बस्न आएको मान्छे छैन। विचित्र छ। तर हामी आफ्नै देशमा बस्दा हामी आफ्नै देशका मान्छे छैनौँ। के भएको यो? मलाई यो सबैभन्दा बढी हामी आफ्नो देशमा जन्मेका छौँ, त्यहीँ हुर्किएका छौँ, त्यहाँको माटोको कुरा गर्छौँ, राष्ट्रियताका विषयका गीत र कविता सुन्ने हो भने अद्भुत छ हाम्रोमा। तर हामी त्यहाँको कोही पनि छैनौँ, हाम्रो मन त्यहाँ बहुत कम छ। तर जो मान्छे अमेरिकामा ओर्लेको छ त्यो अमेरिकी होइन, तर यहाँ ओर्लेको मिनेटबाट त्यो अमेरिकी भयो। यो एउटा कमिटमेन्ट मलाई आश्चर्य लाग्दो चाहिँ यो भएको छ। के भएको त यो? यो बारेमा दाजुहरू जस्तो हरिदाई जस्तो, योगेश दाई जस्तो, यहाँ हरेक कलम हाम्रो गुणराज भाइहरू जस्तो सबै जो जो हुनुहुन्छ यहाँ भाइहरू, पत्रकार साथीहरू, यो विषयमा चाहिँ राम्रा आर्टिकलहरू, राम्रो विचारहरू चाहिँ हामीलाई दिनुभयो भने एकदम नै असल हुनेछ। मैले चाहिँ काठमाडौँमा बसेर आशा गर्ने कुरा त्यो हो। र अब अन्तिममा एउटा कुरा, म धेरै यो बोल्ने त्यस्तो स्थितिमा छैन। अब नेपालको पत्रकारिताको मैले एक वाक्यमा अघि टुङ्ग्याइदिइसकेँ। हाम्रो समस्या यथावत छ, अराजकता पनि छ। अब अराजकताबाट केही राम्रा कुराहरू पनि भएका छन्। अब यसलाई स्याहाल्दै कसरी जाने भन्ने कुरा हाम्रै विषयवस्तुभित्र पर्ने कुरा हो। हामी कोसिस गरौँ सबैजना, यहाँबाट पनि सुझावहरू तपाईँहरूको पनि आउँछ, अनुभवहरू। अब यो राजनीतिक रूपको चाहिँ कुरा चाहिँ अहिले भर्खर मैले पाएको दाइको आशीर्वाद तपाईँहरूको लागि मैले खालि कोडो मात्रै गर्न खोजेको। म अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक छु। यो स्वयंसेवी मेरो काम हो। काङ्ग्रेसमा स्वयंसेवकहरू मात्रै चाहिन्छन्, त्यहाँ त्यो कमाउने चाहिँ अरू नै हुन्छ है, उहाँहरूको खेती अर्कै हुन्छ, काम गर्ने मान्छे चाहिँ अरू नै हुन्छ। मैले काम गरिदिएको छु। मेरो चाहिँ एउटा असल मान्छे, मेरो आफ्नो फर्मुला के हो भने सूत्र है, कहाँ जानुभयो हाम्रो विजयजी, सूत्र, मेरो सूत्र चाहिँ के हो भने पहिलो एक नम्बरमा असल मान्छे कसरी पैदा गर्ने।
हुनुहुन्छ।
एउटा मान्छे असल बनिदियो भने सबै कुरा असल हुन्छ। त्यसका असलका चरित्रहरू वरण गर्ने कि नगर्ने भनेर मैले पहिला उहाँहरूलाई सङ्कल्प गराउँछु, पढाउनु, हामी छलफल गर्नुभन्दा पहिला। कसैले गर्दैन भने म उहाँलाई उठाउँछु त्यहाँनिर, तपाईँले असल बन्ने सङ्कल्प गर्नु किन भएन भनेर म उहाँलाई उठाउँछु। मेरो काम त्यो छ। पहिलो मान्छेहरूलाई त्यसरी मैले प्रयत्न गरेको छु। दोस्रो कुरा चाहिँ असल प्रजातन्त्रवादी हुनुपर्छ। असल प्रजातन्त्र भएपछि, वादी भएपछि मात्रै बाँकी सङ्गठनको कुरा, बाँकी जनतासँग जाने कुरा हुन्छ। पहिलो असल मान्छे, त्यसपछि असल लोकतन्त्रवादी, एकदम आदर्शका कुरा हुन्। तर अहिले हामीले कुनै पनि सिद्धान्त पढाएर हामीले कुनै पनि राजनीतिक प्रणाली बचाउन सक्दैनौँ। हामीले राजनीतिक प्रणाली बचाउने भन्ने कुरा चरित्रबाट बचाउने कुरा, व्यवहारबाट बचाउने कुरा, व्यक्तिको आचरणबाट बचाउने कुरा। त्यस कारणले व्यक्तिको आचरणले अहिले जस्तो केजरीवालको कुरा चल्यो नि, केजरीवालको आचरणमाथि कसैले पनि क्वेसन रेज गरेको छैन। उसले रिफर्म गरेको छ, राम्रो कुरा गरेको छ, तर ती गर्दा गर्दै पनि समाप्त त भएको छन् नि त धेरै चाहिँ नेताहरू। यदि नेपालकै सन्दर्भमा भन्ने हो भने एक्सिलेन्ट काम, विकासको मात्रै कुरा गर्ने र काम गर्ने हो भने बलबहादुर केसी, हाम्रो सोलुको के छ उसलाई थाहा छ, बलबहादुर केसीले बाँचुन्जेल हार्दैन कामको हिसाबले भन्ने हो भने, तर ऊ चुनाव हारेको छ।
उसले नहारमा तपाईँले तनहुँमा जानुभयो भने रामचन्द्र पौडेललाई गोविन्दराज जोशीले जति काम गर्नुभएको छ कोही पनि नहार्नु पर्ने मान्छे हार्या छ। पैसाले चुनाव जितिन्छ भन्ने हो भने त्यो पनि होइन रहेछ। हामीले हेऱ्यौँ नि त, ठुल्ठुला नेपाली काङ्ग्रेसकै दिग्गजहरू पैसाका महारथीहरू ढल्नुभयो, त्यसले पनि होइन रहेछ। डेडिकेसनको कुरा कुलबहादुर गुरुङ जस्तो हार्या छन्, त्यसले पनि हुँदो रहेछ। भनेपछि सबैभन्दा ठुलो कुरा के रहेछ भने हामीले लोकतन्त्रलाई आफ्नो आचरणमा उतारेर जनतासँग जोडिन सक्यौँ भने हामी बलिया हुने रहेछौँ। तर दुर्भाग्य के भयो भने 2063 सालपछि हामीले जे परिवर्तन ल्यायौँ यो परिवर्तन अलि हतार भयो कि जस्तो पनि मलाई लाग्न थालेको छ। यो परिवर्तन केही हतार भयो कि भन्ने मलाई शङ्का लाग्न थालेको छ अहिले चाहिँ है। पहिला मलाई लाग्दैन थियो, अहिले चाहिँ मलाई लाग्छ हामीले गरेको अभ्यास, हाम्रा मान्छेहरूको मनोविज्ञान भनौँ न, प्रधानमन्त्रीको काखमा बसेको मान्छे बार्गेनिङ गर्छ र एउटा संस्थासँग जोडिन्छ गएर भने अहिले त त्यो यतिको डिल गर्न नै उहाँ नै हिँड्नु भएको थियो भन्ने कुरा उहाँलाई मान्छेलाई आयो अहिले। अब उहाँले त्यसमा के गर्नु थाहा छैन। अनि अख्तियार जस्तो आयोग बसेको छ, त्यो भनेको त्योभन्दा ठुलो नेपालको सन्दर्भमा विश्वसनीय आयोग कुनै नहुनु पर्ने हो नि त। तर उसले के गर्छ भने आज मात्रै मैले सुन्दै थिएँ, उहाँ मन्त्री जो पूर्व मन्त्री हुनुहुन्छ उहाँमाथि छानबिन गर्ने कि नगर्ने भनेर एमालेको के नेकपाको नेताहरूसँग गएर अख्तियारको मान्छेहरूले छलफल गर्ने विचित्र छ। के भने हामी के हुन थाल्यौँ, मलाई अहिले चाहिँ पीडा। त्यस कारणले मैले भने 63 पछिको परिवर्तन साँच्चै चाँडो चाहिँ भयो कि के भएको हो कि, मलाई कहिलेकाहीँ यस्तो सन्देह जाग्छ। अब तर पनि हाम्रो प्रयत्न के हुन्छ भने असल मान्छे, असल संस्कृति, असल लोकतान्त्रिक संस्कार विकास गर्नुको निम्ति मेरो अफोर्ट जति सक्छु त मैले त्यो काङ्ग्रेसलाई मात्रै होइन, म सबै दलका मान्छेहरूलाई मलाई बोलाउँदा म पढाइदिन्छु यही कुरा गरेर। सबै दलका, मेरो काङ्ग्रेस त म औपचारिक रूपमा छु, पढाउने कुरा त जसको पनि त हुन्छ नि, हुँदैन र भने जसलाई पनि त पढाउन सकिन्छ नि डेमोक्रेसीको कुरा त, म जसलाई पनि पढाउँछु गएर। तर अहिले कम्तीमा पनि काङ्ग्रेसकै मान्छे पनि 100, 200, 5 जना 6 जना मात्रै पनि राम्रा पैदा भयो भने मलाई लाग्छ मेरो एक वर्षको कार्यकालको सफलता त्यसैमा हुनेछ। अब म धेरै कुरा नबनाउँ, तपाईँहरूले मलाई यसरी भेटघाट गर्ने अवसर मिल्यो। मलाई मेरो दाइ, हाम्रो योगेश दाइसँग लामो समय भयो भेट्न भएको, हरिदाईसँग पनि 2 वर्षदेखि हामी थियौँ, कृष्णसँग अस्ति भेट भएको थियो। म केशरसँग त म झन्नै नचिनेको, अब उसले भनेपछि मात्रै मैले चिनेँ, बिर्सेँ। विष्णुलाई झन्नै बिर्सेँ, अघि पहिलोचोटि यसो लाँदा झन्नै बिर्सिरहेको थिएँ मैले, यसो हेरेँ अलि पछि हेरेपछि पो थाहा पाएँ मैले। मतलब साथीहरूसँग जोसँग परिचय भयो, म यहाँहरू सबैलाई म धन्यवाद
सक्यो।
दाइ एउटा जोड्नै पर्ने कुरा चाहिँ दाइले बोल्दा बोल्दै अलिकति क्रस एकदम
दिन्छु। र गुणराज बाबु त पहिल्यैदेखिको हो, लामो समय भयो फेस टु फेस नभएको, म एकदम धन्यवाद दिन्छु।
दाइले अलिकति जोड दिनै पर्ने कुरा चाहिँ यो शान्ता उपन्यास, यसको बारेमा अलिकति प्रवासतिर त्यति थाहा नहोला होइन।
हजुर,
अब यो उपन्यास पनि कहाँ पाइन्छ, के छ, अनि भाउजू यहाँ हुनुहुन्छ होइन, अहिले भाउजूको स्वास्थ्य अवस्था कस्तो छ, त्यत्रो कलेजो प्रदान
ए ल म
सक्दिनँ।
गर्नुभयो, नेपालमा यो समाजसेवाको एउटा अत्यन्त ठुलो नमुना हो होइन, एउटा नारीबाट प्रस्तुत भएको।
ल ठिक छ, धन्यवाद। म यसबारेमा ल एकदम हामी होइन, अब यिनले धेरै त्यसरी उनको धेरै बोलिरहँदैन, बानी हो यो बोल्ने कुरा पनि।
यो दुईटा विषयमा दाजु भाउजूकै मुखारबिन्दबाट थोरै कुराहरू जाहेर होस् थोरै। हजुर।
अब कुरो के हो भने शान्ता उपन्यास चाहिँ शान्ताले डाक्टर गोविन्द प्रसाद शर्मा भन्ने उनको मामा हो, पहिलाको भाइस चान्सलर हो, उहाँलाई कलेजो त्यो बेलामा नेपालमा कलेजो पनि दिन्छ भन्दा कसैले पत्याउँदै के हो कलेजो पनि काटेर दिने चलन छ भनेर आश्चर्य गर्ने बेलामा उनले त्यो झिकेर दिन्। र त्यो बेलाको हामीले जस्तो तिन चारवटा कुराहरूलाई त्यो किताबमा मैले चाहिँ समेट्ने प्रयत्न गरेको छु। पहिलो कुरा त त्यो पुस्तक नलेखेको भए हरिदाई तपाईँलाई त पहिलो समीक्षक भएको नाताले मैले रिक्वेस्ट पनि गरेँ त्यो बारेमा चाहिँ, त्यो किताब नलेखेको भए म सुसाइड गर्थेँ। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न त्यो अनुभूति, त्यो हृदयभित्रको के भन्नुहुन्छ त्यो खालको कुराहरू चाहिँ व्यक्त मैले नगरेको भए मान्छेले बाँच्ने आधार पाउँदैन। त्यो विचित्र थियो, त्यो किताबले मलाई बचाएछ। अर्थात् मैले त्यति लेखिसकेपछि मलाई सबै हलङ्ग भयो, सबै शरीर छर्लङ्ग भएर मैले त्यो किताब लेखेँ, एउटा कुरा। दोस्रो कुरा, उनले दिन मलाई गर्व किन छ भने एउटा महिला गृहिणी, अलिअलि पढेकी, धेरै होइन, अहिले बिए पढेको के पढायो भन्ने अहिलेको सन्दर्भमा तैपनि पढाए, उनले एउटा ठुलो योगदान गरिन्, साहस गरिन्। त्यो साहसलाई मैले सम्मान गर्नुपर्छ। एउटी महिलाले गरेको साहसलाई मैले सम्मान गरेँ त्यो पुस्तकमा। र त्यो पुस्तकको चाहिँ के हो भने हामीले त्यसको बिक्रीबाट एउटा अवधारणा विकास गऱ्यौँ र त्यो चाहिँ शान्ता लिभर फाउन्डेसन भनेर एउटा बनाउने भनेर प्रस्ताव पनि गऱ्यौँ। अनि हामीले त्यो दर्ता चाहिँ भएको छैन।
त्यो दर्ता नगरेको पनि कारण छ। हामीले विधान बनायौँ, कमिटी बनायौँ, सब राखेका छौँ, तर के भइदियो भने त्यो रिन्यू गर्दा गर्दै 40-50 हजार वर्षमा जाने रहेछ। अब त्यो अनुसारको पैसा जम्मा नगरिकन त हामीले त्यो खालि दर्ता गर्न रिन्यू गर्नलाई मात्रै जम्मा गर्ने काम त गर्नु भएन भनेर हामीले अहिले यसको चाहिँ 20 लाखको टार्गेट हो हाम्रो त्यो बेलामा प्रस्तावित। अहिले 11 लाख चाहिँ किताब बिक्रीबाट र साथीहरूले कसैले म पनि राखिदिन्छु भनेकोबाट हामीले जम्मा गरेका छौँ। 20 लाख पुर्याएको दिन चाहिँ हामी डिक्लेयर गर्छौँ र वार्षिक रूपमा त्यो चाहिँ गरिब एकदम विपन्न समुदायको मान्छेलाई त्यो जति त्यो सबै सकाएर हाम्रो ट्याक्स फ्याक्स के जे जे हुन्छ नि त दर्ता गर्ने कुराहरू कट्टी गरेर हामीले जति पैसा बन्छ त्यो चाहिँ गरिब विपन्न एउटा लिभर क्यान्सर भएको मान्छे अथवा क्यान्सर भएको मान्छे अथवा अझ एकदम नै अलि ठुलो चाहिँ दुष्कर रोग भनौँ न एक प्रकारले लागेको दुखी मान्छे विपन्न आर्थिक रूपले त्यस्तो मान्छेलाई चाहिँ हामी हरेक साल प्रदान गर्ने भनेर हामीले गरेका छौँ।
कटाएर।
अहिले हामीसँग 11 लाख रुपियाँ छ, अब 9 लाख रुपियाँ चाहिँ हामी बिस्तारै जुटाउँछौँ। अब अर्को एडिसन नेपालीमा पनि निकाल्ने सोच छ। अङ्ग्रेजीको निकालेको थियो, अङ्ग्रेजीको चाहिँ त्यो चाहिँ सत्यमोहन जोशीजीको आग्रहमा निकालिएको हो। त्यो उहाँले बारम्बार के भन्नुभयो भनेदेखि यो किताब चाहिँ एउटा मात्रै नेपाली भाषामा मात्रै हुनुहुँदैन भनेर उहाँले मलाई जहिले पनि प्रेरित गर्नुभयो पढेर। अनि उहाँले नै अस्ति अङ्ग्रेजीको रिलिज गर्दा के भन्नुभयो भने मैले हजारौँ किताबहरू, उहाँले भन्नुभएको छ, हजारौँ किताबहरू मैले रिलिज गरेँ, यसरी देखाएँ होला, तर म यो किताबको बारेमा मेरो आग्रह छ, पाठ्यक्रम बनाउने विद्वानहरू, सरकार, शिक्षक साथीहरूलाई मेरो निवेदन छ, अबको युगमा सीता र भ्रिकुटी पढाएर नयाँ पुस्तालाई तपाईँ आकर्षित गर्न सक्नुहुन्न। अबको युगमा यदि कुनै कुराले आकर्षित गर्छ भने यो शान्ता र योग मायाले गर्न सक्छ, तपाईँहरू त्यसलाई पढाउनुहोस् इतिहासमा भनेर उहाँले भन्नुभयो। उहाँको आग्रह थियो। मैले यो सेकेन्ड एडिसनको लास्टमा उहाँले भनेको कुरालाई राखेको छु। अब यो मेरो पत्रकारिता चाहिँ दुईवटा एडिसन करिब सकिया छ, अब 200-300 कपी छ काठमाडौँमा, तर मैले बोकेर आएको छैन। उसले अस्ति जाँदाखेरि कृष्ण भाइले लिएर आउनुभएको थियो। यो किताब नै पत्रकारिताको क्षेत्रमा कसैलाई चित्त बुझ्ने कसैलाई नबुझ्ने कुराहरू हुन सक्छन्, व्यक्तिगत कुरा। अब त्यो कुरा चाहिँ दाइले भनेको कुरासँग म एग्रिड कहाँ छु भने अब यसलाई घटाउनेमा छु म, अर्को अङ्ग्रेजी निकाल्ने घटाउने पक्षमा छु म, र अब चाहिँ अर्को आउँदाखेरि चाहिँ अलिक छोटो भएर आउन सक्छ।
सक्यो सक्यो।
धन्यवाद, म यहाँलाई सबैलाई हार्दिक
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार।
अलि हतार गरेँ क्या।
ल, यतिकैमा आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा पनि यहीँ समाप्त गर्न चाहन्छौँ।
थाहा छ मलाई।
हाम्रो अनलाइन मार्फत पनि डिसी नेपाल र enepnews.comबाट पनि जतिले हेरिदिनु भयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र पुरुषोत्तम दाई हामी सबैका व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई फेरि पनि हामी सबैले हार्दिक स्वागत गर्दै यो कार्यक्रम अन्त्य गरौँ।
राजेश्वरी कता अहिले?
हस् त, नमस्ते।
नमस्ते।
भर्जिनियामा।